फेरि प्रमाणित भयो, बाघ भनेको बाघ नै हो। जारी टी20 विश्वकप अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले स्कटल्यान्डमाथि शानदार जित दर्ता गरेको छ। भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा सम्पन्न खेलमा नेपालले 7 विकेटको प्रभावशाली विजय हात पारेको हो। पहिले ब्याटिङ गरेको स्कटल्यान्डलाई नेपालले निर्धारित 20 ओभरमा 170 रनमै रोक्यो। नेपाली बलिङमा आज अनुशासित र आक्रामक दुवै देखियो। सोमपाल कामीले 3 विकेट लिए, नन्दन यादवले 2 विकेट झारे, रोहित पौडेल र कुशल भुर्तेलले पनि समान समान एक एक विकेट लिँदै टोलीलाई बलियो स्थितिमा राखे। 171 रनको लक्ष्य पछ्याउन उत्रिएको नेपालले सुरुवातमा राम्रो गर्यो। पावर प्ले सकिँदासम्म खेल नेपालको पक्षमा देखिन्थ्यो, जित पक्का जस्तै देखिन्थ्यो। तर खेल यति सजिलो कहाँ हुन्छ र? 7देखि 14औं ओभरबीच कप्तान रोहित पौडेलले अलि स्लो खेल्दा नेपालको जित प्रतिशत 31%मा झर्यो। दबाब बढ्दै गइरहेको थियो, दर्शकहरू चुपचाप भइसकेका थिए, डगआउटमा तनावग्रस्त थियो। त्यसपछि मैदानमा आए दीपेंद्र सिं ऐरि र फेरि प्रमाणित भयो, बाघ भनेको बाघ नै हो। 15औं ओभरपछि दिपेन्द्रले 200 भन्दा माथिको स्ट्राइक रेटमा विस्फोटक ब्याटिङ गरे। त्यसपछि खेलको गति नै बदलियो। 31%मा झरेको जित सम्भावना 61% पुग्यो, त्यसपछि 94% र अन्त्यमा 100% जित भयो। मात्र 19.2 ओभरमा 3 विकेट गुमाउँदै नेपालले लक्ष्य पुरा गर्यो। दीपेन्द्र सिंह ऐरीले सर्वाधिक 50 रन बनाए। कुशल भुर्तेलले 43 रनको महत्त्वपूर्ण योगदान दिए। आसिफ शेखले 33 रन जोडे। आजको जित केवल स्कोर बोर्डमा लेखिएको सङ्ख्या मात्र होइन, यो मानसिक बलको प्रदर्शन हो। तर यथार्थ के हो भने यसअघि समूह चरणका 3 खेलमा पराजित भएपछि नेपाल सुपर 8 पुग्ने सम्भावनाबाट बाहिरिसकेको छ। पहिलो खेलमा इङ्ल्यान्डसँग मात्र 4 रनले हार बेहोर्नु परेको थियो भने त्यसपछि इटली र वेस्टइन्डिज विरुद्ध अपेक्षा अनुसारको प्रदर्शन हुन सकेन। तर 12 वर्षपछि टी20 विश्वकप खेल्ने अवसर पाएको नेपालले पहिलो 3 खेल हारे पनि अन्तिम खेलमा जित निकाल्यो। यो हारभित्र लुकेको अनुभव हो र जितभित्र लुकेको भविष्य हो। नेपाल सुपर 8मा पुग्न सकेन, तर आत्मविश्वास जित्यो, विश्वास जित्यो, समर्थकको मन जित्यो। हामी आशा गर्छौँ आगामी दिनमा नेपाली टोलीले अझ राम्रो प्रदर्शन गर्नेछ।